नेपाल दलित सङ्घको पूर्व अध्यक्ष, पूर्व स्वास्थ्य राज्यमन्त्री समेत र संविधान सभामा 64 र 70 को सदस्य, नेपाली काङ्ग्रेसको जिल्ला कार्य समिति सुर्खेतका पूर्व उपसभापति, राष्ट्रिय दलित आयोगको पूर्व सदस्य तथा नेपाल प्रजातन्त्र सेनानी सभा केन्द्रीय सदस्य, दलित सङ्घको 2055 सालमा उहाँ उपसभापति, 63 सालमा सम्पन्न भएको महाधिवेश, दोस्रो महाधिवेशनमा उहाँ अध्यक्ष हुनुभएको हो। स्वर्गीय बस्यालले नेपाली काङ्ग्रेस र भ्रातृ संस्थाका विविध पदीय जिम्मेदारीमा रहेर सङ्गठन निर्माण, नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा नेतृत्वदायी भूमिका गर्नुभएको हो। स्वर्गीय बस्यालले नेपालको दलित आन्दोलनलाई उचाइमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो। उहाँको असामयिक मृत्युबाट पार्टीले एक अनुभवी नेतालाई गुमाएको छ। उहाँले पार्टी र लोकतन्त्रको पक्षमा पुर्याउनु भएको योगदान सदा स्मरणीय रहनेछ। यहाँ पूर्वका साथीहरूले केही कुरा उठाउनु भएको छ, त्यस सम्बन्धमा मैले केही कुरा भन्नु जरुरी छ। अहिलेको जो संविधान छ, समावेशी समानुपातिक आधारमा संविधान छ। त्यसकारण चाहिँ कुनै एक पार्टीको बहुमत आउँदैन, त्यस्तो किसिमको अवस्था छ। त्यसैले कुनै सबै पार्टीसँग मिलेर हिँड्नुपर्ने अहिलेको आवश्यकता, बाध्यता भन्दिनँ मैले, आवश्यकता चाहिँ छ, बाध्यता पनि भने हुन्छ। त्यसकारण चाहिँ अहिले त्यसै आधारमा एउटा नेपालमा नयाँ संस्कृतिको चाहिँ प्रयोग भइरहेको, सफल प्रयोग भइरहेको छ। त्यो के भनेदेखिलाई सबै पार्टीसँग मिलेर अगाडि बढ्नुपर्ने, स्वयं प्रतिस्पर्धीसँग मिलेर काम गर्नुपर्ने, आफ्नो प्रतिस्पर्धीसित पनि मिलेर काम गर्नुपर्ने एउटा अवस्था वास्तवमा राम्रो एउटा हामीले चाहिँ नि एउटा बाटो लिएका छौँ भनेदेखिलाई कोही पनि त्यस्तो किसिमको दुश्मनको रूपमा कोही पनि छैन, तर प्रतिपक्षी विपक्षी दल भन्ने एउटा हामी राख्नुपर्छ, जरुरी छ प्रजातन्त्रमा। विपक्षी नभएको देशमा, विपक्षी दल नभएको देशमा प्रजातन्त्र पूर्ण रूपले अगाडि बढ्न सक्दैन। त्यसकारण चाहिँ अहिले मैले भनिसकेँ, जो संविधान हामीले बनाएका छौँ यसमा सबैको ठाउँ हुने गरेर समावेशी संविधान बनेको छ। महिलाहरूको अधिकार छ, दलितको अधिकार छ, जनजातिको छ, आदिवासीको छ, मधेसीको छ, सबैको, मुसलमानको छ, सबैको चाहिँ नि नेपालमा बसेका सबै जनजाति, जात जाति, आदिवासी जनजाति सबैको अधिकारलाई ग्यारेन्टी गर्ने संविधान हामीले बनाएका छौँ। यसमा चाहिँ नि अहिले हिजोका दिनमा हाम्रो समाजमा, हिन्दू समाजमा खास गरेर अपराध भएकै हो। यसमा छुवाछुतदेखि लिएर एकदम चाहिँ नि पानी नचल्नेदेखि यस्ता कामहरू भएकै हो। यसको चाहिँ नि अहिलेका हामीलाई दोष दिएर के गर्ने, पनि सुरु गरिहाले कहिले गरेको थाहा छैन। त्यस कारण चाहिँ यसको बिस्तार बिस्तारै हटिराखेको छ। मलाई विश्वास छ एक दिन पूर्ण रूपमा यसको कायापलट हुनेछ, कायाकल्प हुनेछ विश्वास छ मलाई। त्यसमा मानेमा जो चाहिँ अहिले जो दलित सङ्घका साथीहरू हुनुहुन्छ, हरेक पार्टीका दलितमा काम गर्ने, दलित उसको लागि उत्थानको लागि काम गर्ने सबै साथीहरू हुनुहुन्छ, तपाईँहरूले एउटा जनमत बनाउँदै जानुहोस्। भोलिका दिनमा अझै पनि त्यो भेदभाव छ दलितहरूमाथि, त्यो बिस्तार बिस्तार हट्दैछ, अझ पुरा रूपले हट्नेछ भन्ने मेरो विश्वास छ। यस कारण हामी सबै लाग्यो भनेदेखिलाई हुने नै छ मलाई भन्ने विश्वास छ। बस्यालजीको विषयमा वास्तव भन्ने भने मेरो त साथी हो, उहाँ चाहिँ मलाई पूर्ण उहाँले पनि सहयोग गर्नुभएको हो। मैले धेरै उहाँलाई के गर्न सकिएन वास्तव भन्ने हो भनेदेखिलाई त्यस्तो आज हाम्रो साथमा हुनुहुन्न। तर उहाँले छोडेर गएका कामहरू उहाँले चाहिँ अत्यन्तै उहाँ चाहिँ मिलनसार व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले छोडेर गएका कामहरू चाहिँ हामीले पुरा गर्नुपर्दछ भन्ने म मलाई लाग्दछ। र यस काममा आज चाहिँ नि उहाँको चाहिँ नि यो शोक दिवसमा हामी सबैले उहाँको प्रति श्रद्धाञ्जली मात्रै होइन, उहाँले छोडेका कामहरू पुरा गर्नमा पनि हामी सबै लागौँ, सबै पार्टी लागौँ, दलित साथीहरूलाई अगाडि बढ्न अनुरोध गर्दै आफ्ना कुरा यहाँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।